सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ। पनि मलाई मान्छेले हैन पहिला थोरैले चिन्थ्यो भने अहिले धेरै माझ चिन्यो मलाई। सज्जाले सज्जाको हेर्छ, प्रवीणले प्रवीणको, किरणले किरणको हैन। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
तपाईँको आइडल चाहिँ को हो त?
आफ्नो चाहिँ सुरिलो भएको कारणले अनि गाउन अलि लाज लाग्थ्यो हैन, हिचकिचाउँथेँ। कस्तो हो यो माया भन्ने चिज थाहै नपाई बस्दो रहेछ नि। पहिलो त म भोइसमा एकचोटि मैले डिजिटल अडिसन दिएको थिएँ, त्यसमा चाहिँ सेलेक्ट भइनँ।
ए ओके,
अब तिनमा पनि टुमा पनि
ए ओके, यो चाहिँ अहिलेसम्म नआएको कुरा नै आयो है तपाईँको।
कसैलाई थाहा पनि छैन होला।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। सरकारले जारी गरेको निषेधाज्ञाको बीचमै छौँ हामी र कोभिड-19 नियन्त्रणका लागि सरकारले निषेधाज्ञा जारी गरिरहँदा दर्शकले सूचना र मनोरञ्जनबाट विमुख हुनु हुँदैन र गराउनु हुन्न भन्ने उद्देश्यका साथ हामीले विभिन्न भिडियो तयार पारिरहेका छौँ र यो बीचमा भिडियो तयार पार्न पनि हामी जस्ता फ्रन्ट लाइनबाट काम गर्ने व्यक्तित्वका लागि त अझ धेरै गाह्रो छ र मिडियाको हिसाबले कुरा गर्ने हो भने हामी सुरक्षित रहँदै मास्क प्रयोग गर्दै सेनिटाइजरको प्रयोग गर्दै अन्तर्वार्ताहरू गरिरहेका छौँ। तपाईँ जो जहाँबाट हेरिरहनु भएको छ आफ्नो घरमै सुरक्षित रहनुहोला, कोभिडलाई परास्त गर्नु छ। तपाईँहरू सबै सबै दर्शकलाई म सुरुवातमा स्वागत गर्छु। म हुँ श्याम हरि शिवभक्ति, हेर्दै हुनुहुन्छ फिल्मी कुरा। आज फिल्मी कुरा टिभीमा नेपाली सङ्गीतसँग टच भएर हामी कुराकानी गर्दैछौँ र त्यो सङ्गीतको सागरमा डुबुल्की मार्ने प्रयास हामी गर्दैछौँ र मिठा मिठा गीत पनि हामी सुनाउँछौँ। तपाईँले नै अत्याधिक रुचाउनु भएको रियालिटी सो नेपाल आइडल, जसलाई तपाईँले नियमित सायद युट्युबको माध्यमबाट अथवा टेलिभिजनकै माध्यमबाट हेर्दै आउनु भएको छ होला। नेपाल आइडल सिजन 3 हेरिरहनु भएको छ भने अब ग्रान्ड फिनालेको तयारीमा छ नेपाल आइडल र यस अगाडिको सेमी फाइनल भनौँ उक्त सोमा आफ्नो आवाज प्रस्तुत गरेर धेरैको मन जितेका तर भोटका कारण यो ग्रान्ड फिनालेसम्मको यात्राबाट वञ्चित हुनु परेका एकजना कन्टेस्टेन्टलाई लिएर आएको छु, जसले निकै राम्रो गाउनुहुन्छ। उहाँको यो गायन शैलीलाई धेरैले रुचाएका छन्, आम दर्शकको प्रिय बनिसक्नु भएको छ, आफ्नो नाम विश्वमा बिस्तारै फैलिने क्रममा छ र विश्वभरि रहेका नेपालीले उहाँलाई एक खालको प्यार गरेका छन्, हृदयमा बास दिएका छन्। नेपाल आइडल सिजन 3 का टप 4 कन्टेस्टेन्ट केभिन ग्लान तामाङ आजको मेरो गेस्ट हुनुहुन्छ। आज उहाँसँग सङ्गीतका मात्र कुरा हुँदैनन्, उहाँकै मुखार बिन्दुबाट सङ्गीत प्रस्तुत गर्ने पनि जमर्को मैले गरेको छु। आउनुहोस्, नेपाल आइडल सिजन 3 का अनुभव र यो सङ्गीतलाई उहाँले यसरी अँगाल्दै गर्दाखेरि उहाँका आगामी योजनासहितका भावी योजनासहितका कुराहरूलाई आज म अटाउँछु। स्वागत गर्छु आजको मेरो गेस्ट केभिनजीलाई। स्वागत छ केभिनजी।
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम।
हेर्नुहोस् न, अहिले त कोभिडका कारण हामी एउटा बन्देज जस्तो, त्यसो त यसलाई अब सरकारले यस्तो गर्यो उस्तो गर्यो भन्नुपर्दा पनि त्यो हाम्रो लागि हो।
हजुर हजुर
र कस्तो हुँदैछ यो बिचमा अलिकति उकुस मुकुस जस्तो पनि महसुस कतिले गरेका छन्, किनकि यो जिन्दगी नै अलिकति फरक शैलीको जिन्दगी हामीले प्र्याक्टिस गरिरहेका छौँ।
हजुर हजुर, टोटल्ली डिफ्रेन्ट नै छ नि त। अहिलेको लाइफस्टाइल र पहिलाको लाइफस्टाइल धेरै फरक छ नि त।
हो
इभन हाम्रो मात्र नभएर कि नर्मल मान्छेहरूको पनि, एज हामी पनि नर्मल नै हो होइन। नेपाल आइडल सिजनबाट निस्केपछि पो बल्ल अहिले फ्रन्ट फेसमा आइयो त नि होइन।
हो नि।
लकडाउन चलिरहेछ सबै, अरू कुरा सबै ठिक छ।
अझ यो बिचमा त धेरै दर्शक श्रोताले यो सङ्गीतलाई मेडिटेसनको रूपमा लिएको पनि पाएको छु मैले।
हजुर हजुर
तपाईँ आफै स्वयंले चाहिँ अलिकति फ्री हुँदाखेरि, अब यो फ्रीकै लाइफ भनौँ न, कुनमा बढी ध्यान गएको छ?
हजुर हजुर, फ्री नै।
सङ्गीतमा त तपाईँको ध्यान छँदै नै छ, अरू अरू सङ्गीत बाहेक?
हजुर, होइन, अहिले सङ्गीत बाहेक त अरू मैले केही पनि गरेको छैन, तर अहिले आफ्नै कम्पोजिसनहरूमा लागिरहेको छु, आफ्नै प्रडक्ट निकाल्ने, त्यही हो।
गाउन मान्छेले टेलिभिजनमा हेरिरहँदाखेरि कति सजिलै गायो, आहा कति मिठो स्वर भन्छन् नि, त्यो स्टेज पुग्न निकै गाह्रो छ कि साधना गर्न।
हो, हजुर हजुर
आज साधनाको कुरा गरौँ न, तपाईँले कुन उमेरबाट आफूलाई सङ्गीतमा ढाल्नुभयो, सङ्गीतमा आफूलाई ओहो म त गाउनका लागि रहेछु, मेरो आवाज यत्तिको फिट हुन्छ, म सङ्गीतमै केही गर्छु भन्ने चाहिँ कुन उमेरमा आएर भयो?
हजुर। गाउन चाहिँ मैले अलमोस्ट 6-7 क्लासदेखि नै गाउन सुरु गरेको, तर स्टेज पर्फर्मेन्स चाहिँ गर्न डर लाग्थ्यो कि।
हजुर।
अनि किनभने आफ्नो भोइस नै त्यतिखेर अनम्याच्योर्ड हुन्छ होइन, सानो सुरिलो निस्किन्छ नि त। अब त्यतिखेर अब हामीले त अब मेरो त पहिल्यैदेखि सुनेको मेरो फरक किसिमको म्युजिक जर्नी नै छ नि त।
अह अह
अनि दाइहरूको सुन्दाखेरि यस्तै चाहियो मलाई जस्तो हुन्थ्यो नि त।
अह
आफ्नो चाहिँ सुरिलो भएको कारणले अनि गाउन अलि लाज लाग्थ्यो होइन, हिचकिचाउँथेँ। पछिको त्यसपछि जस्तै 10-11तिर पुगेपछि, ग्रेड पुगेपछि अनि बल्ल ल गाउँछु है त भनेर त्यहाँबाट सुरु भयो मेरो रियल जर्नी चाहिँ।
त्यो स्कुल लेभलमा हुँदा तपाईँले सुन्ने सङ्गीत चाहिँ कुन जनराको हुन्थे? अब बेसिकली त्यो बखत चलेका गीतहरूलाई नै बढी प्र्याक्टिस गरिन्थ्यो अथवा कालजयी गीतलाई चाहिँ प्र्याक्टिस गरिन्थ्यो, अथवा जुन बखत चलेका गीत छन् हाम्रो दिमागमा त त्यही बढी चल्छ नि त, त्यो गीतहरू सम्झिनु न, कस्ता प्रकारका गीतहरू हुन्थे त्यति बेला?
हजुर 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 हजुर। मोस्टली त मैले ब्यान्डहरूको गीत नै सुन्थेँ, किनभने मेरो दाईहरूले पनि सबै ब्यान्डहरूकै बजाउने होइन, गाउने, अनि उहाँहरूबाटै इन्सपायर भएको हो नि त म खास।
अँ
अनि त्यही ब्यान्डहरूको मात्र गीतहरू सुन्थेँ। मेरो सर्कल अन्त्य भएको सबै काम किसिमको सुन्थेँ होला होइन, सुन्न चाहिँ सुन्थेँ। मम्मीहरूले गीत बजाउँदाखेरि मैले अरू गीतहरू पनि सुन्थेँ, दाईहरूले गर्दाखेरि पप रक जनहरू पनि सुन्थेँ। तर अब एउटा सर्कल चाहिँ मेरो कस्तो थियो भन्दाखेरि त्यही पप रक जनरको मात्र सर्कल बन्यो, त्यसै कारणले अहिले यही बेसमा मात्र छु अहिले।
अब नेपाल आइडल जसको अहिले सिजन 3 रन भइरहेको छ, नेपाल आइडल नै किन चुज त केभिनले भन्ने कुरा पनि आउला नि, जस्तो अरू रियालिटी सो पनि थिए होइन, यसको अलिकति प्रवेश बिन्दुमा जाउँ न, यही रियालिटी सो किन चुज गर्नुभयो?
हजुर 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 हजुर। पहिलो त म भोइसमा एकचोटि मैले डिजिटल अडिसन दिएको थिएँ, त्यसमा चाहिँ सेलेक्ट भइनँ।
ए ओके,
अब त्यति बेरसम्म मेरो निखार पुगेको थिएन होला हल्का, के
ए भोइसको 1मा कि 2मा?
वानमा पनि टूमा पनि
ए ओके, यो चाहिँ अहिलेसम्म नआएको कुरा नै आयो है तपाईँको।
ल कसैलाई थाहा पनि छैन होला होइन।
अँ
मैले आफैले कसैलाई भन्दा नि भनिनँ, मैले आफैले गरेँ, भएछ भने म सरप्राइज दिन्छु भने, तर कारणवश भएन।
अँ
अनि त्यसपछि मैले चाहिँ एज अ प्लेटफर्मको रूपमा हेरिरहेको थिएँ नि त, हामी अन्डरग्राउन्ड सिनको मान्छेहरूलाई, अब भर्खर स्ट्रगल गरेको फेजको मान्छेहरूलाई यस्तो प्लेटफर्मले त धेरै ठुलो अवसर हो होइन।
अँ हो।
त्यही भएर प्लेटफर्म खोजिरहेको थिएँ, खोज्दा खोज्दा नेपाल आइडलमा ठोक्कियो।
अनि भोइसमा नछानिँदा चाहिँ कस्तो भएको थियो त्यो बखत? 1मा पनि दिनुभएको रहेछ, 2मा पनि दिनुभएको रहेछ।
त्यस्तो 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 नर्भसनेस, त्यस्तो दुःख लाग्ने कुरा त केही पनि लागेन।
तर अपेक्षा चाहिँ थियो होला नि।
सेलेक्ट हुन्छु होला जस्तो लागेको थियो, तर केही पुगेन होला। उहाँहरूको कस्तो टाइपको खोजिरहनु भएको छ, कस्तो स्वर खोज्नु भएको, त्यो मिटअप गरेन होला होइन। त्यसपछि मैले आफूलाई निखार्दै बसेँ। निखार्दै बस्ने समयमा ठ्याक्क नेपाल आइडल पनि सुरु भयो, ल जान्छु भन्ने सोच लिएर गएको।
अब नेपाल आइडलको त्यो फर्स्ट अडिसनको दिन सम्झौँ न होइन, जजहरू 3 जना अगाडि, त्यो माहौल के थियो?
एकदम
मतलब अब स्टेजमा गएर गाउनु छ।
यस्तो थियो। लास्टमा हामी चाहिँ फेरि लास्टमा परेको के, सिजन 3को अडिसनको लास्टको पनि, लास्ट अडिसनको पनि लास्टतिर परेको के, चान्सेस एकदम कम थियो होइन, डर पनि लागिरहेको थियो। Because audition पनि लास्ट दिन, अनि उहाँहरूले अब कतिजनालाई लैजानुहुन्छ त्यो पनि थाहा थिएन नि त, अब सक्यो कि कोटा सक्यो कि त्यस्तो डर फिल हुने होइन।
हो।
अनि त्यही माथि झन् लास्टमा परेको के, लास्टतिर नै एकदम नर्भस थियो। आफ्नोभन्दा अगाडिको सबैजना रिजेक्ट हुँदै आएको छ, ल के भएछ यस्तो भनेर एक किसिमको डर चाहिँ भइरहेको थियो कि त्यो टाइममा। अनि जस गइयो, एक्सपिरियन्स भयो, जजहरूले पनि मन पराइदिनु भयो, त्यहाँबाट।
त्यो त्यो बखत गाएको गीत विथआउट म्युजिक थियो।
हजुर।
आज हामी गिटारको साथमा प्रस्तुत गरौँ न, जुन गीत तपाईँले आइडलमा भाग लिँदाखेरि गाउनुभएको थियो।
हजुर हजुर।
त्यो माहौल कस्तो भन्ला अहिले, अलिक रोचकै भन्ला नि, कस्तो होला त्यो गर्दा?
हुन्छ, मैले त्यतिखेर नि गिटारमै गीत गाउँछु, हजुर, गिटारमा गरेको थिएँ।
ए, गिटारमै गर्नुभएको थियो, ओके। अलिकति दर्शकलाई पनि रिमाइन्ड हुन्छ, किन भन्दा नेपाल आइडल सिजन 3 मा भाग लिँदै गर्दा केभिनजीले जुन गीत सुरुमा गाउनुभएको थियो त्यही गीत हामी प्रस्तुत गर्छौँ र गीत अब गाउनका लागि उहाँ रेडी पनि भइसक्नु भएको छ।
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ। बराबरी तिम्रो आउनेको छ र, परी पनि मात खान्छ कि भर, होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ। Thank you.
वाह, बडो गजब। तपाईँले यसरी त्यति बेला गीत गाउँदा सुरुमा you're select भनेर कुन जजले भन्नुभएको थियो?
न्युजहरूले चाहिँ के पनि तिमी सेलेक्ट भइसक्यौ, हामी अरू पनि गीत सुन्न चाहन्छौँ भनेर भन्नुभएको थियो। त्यतिखेर चाहिँ ल हो र जस्तो भएको थियो। त्यसपछि एक किसिमको नर्भसनेस हट्यो क्या ठ्याक्कै, तिमी सेलेक्ट भइसक्यो, हामी अरू पनि सुन्न चाहन्छौँ भन्ने बेला चाहिँ मेरो नर्भसनेस पुरै टोटल्ली हट्यो। अनि त्यसपछि चाहिँ फ्री भएर ल है त सेलेक्ट भइसक्यो, अब त गाउँछु खुलेर भनेर जस्तो भएको थियो।
कतिजनाको आशीर्वाद लिएर जानुभएको थियो घर परिवारसँग त डेफिनेटली तपाईँले म यसरी जाँदैछु भन्नुभएको थियो होला, साथी सहकर्मीले नि केही न केही त शुभेच्छा पक्कै दिएका थिए होलान्।
हजुर हजुर।
त्यो बखत शुभेच्छा दिनेहरू कति थिए?
त्यो मेरो एज अ
त्यो सेलेक्ट नहुँदैखेरि तपाईँ जुन गीत म आज यसरी प्रस्तुत गर्छु भनेर जानुभएको थियो, सेलेक्ट भएपछि त डेफिनेटली धेरैको आउँछ शुभेच्छा, तर त्यो अगाडिको शुभेच्छा कसले प्रकट गरेका थिए?
हजुर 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 हजुर। फर्स्टली त ब्यान्ड मेम्बर्स नै मेरो, उहाँहरूले धेरै हेल्प गर्नुभयो मलाई निखार लिएर आउनलाई। अनि मेरो फ्यामिली, अनि मैले जुन जुन बारहरूमा गिग्सहरू गर्थेँ उहाँहरूले, अनि मेरो दाईहरू, मेरो इष्टमित्र, फ्रेन्ड सर्कलहरू सबैजनाले बेस्ट विसेस है त, ल केटा गरेर देखा जस्तो।
कुनै पनि सोमा गइसके पछाडि अपेक्षा त विनरै बन्ने हुन्छ, टाइटलै जित्ने हुन्छ।
हजुर हजुर हजुर
अब त्यो हजारौँको भिडबाट, सयौँ सयौँकोबाट, दसौँ दसौँकोबाट एकजना चुज गर्नका लागि त्यो लामो प्रोसेस पनि छ, किन भन्दा कुनै पनि रियालिटी सोको आफ्नै फर्मेट पनि हुन्छ।
हजुर हजुर
यो बिचमा तपाईँ टप 4सम्म आइरहँदाखेरि तपाईँले पनि एउटा आफूमा निखारपन आइरहँदाखेरि योसम्मको प्रस्थान बिन्दु चाहिँ मेरो हो भन्ने तपाईँ आफ्नै आत्मविश्वास पनि बोलेको थियो होला नि। त्यो यात्रा चाहिँ टप 4सम्मको थियो थिएन, अथवा त्योभन्दा माथिसम्मको थियो कि के थियो?
हजुर हजुर हजुर। यस्तो हो, गर्दै जान्छु, अब कहाँसम्म पुग्छु त्यसमै खुसी हुन्छु भनेर चाहिँ मेन्टली प्रिपेयर थिएँ होइन। तर एक किसिमको अब फिनालेको छेउमा आउने बेलासम्म चाहिँ एउटा आश चाहिँ हुन्छ नि त, त्यो आश चाहिँ थियो फाइनलिस्ट हुन्छु, विनर नभए पनि फाइनलिस्टै हुन्छु होइन, त्यो चाहिँ सोचेको थिएँ।
हो। यो स्वरका कारण कहिलेकाहीँ मान्छेहरू पछि पर्छन् राम्रो गाउँदा गाउँदै पनि, त्यो भोटिङ सिस्टमका कारण।
हजुर हजुर हजुर
अब यो पटक खुलेर भोट आह्वान गर्न पनि सकिएको छैन र त्यो माहौल पनि छैन, किन भन्दा भोट चाहियो भन्ने त्यो अवस्थै छैन, किन भन्दा हरेक नेपाली अहिले कोभिडलाई सामना गरिरहनु परेको छ, आर्थिक सङ्कट पनि एक प्रकारले नदेखिने पाराले बेहोरिरहनु परेको छ।
हजुर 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 हजुर
यो बिचमा भोट को लागि जुन अपिल गर्न पाइएन, जुन कम आयो नि, त्यसमा कोभिड पनि जोडिन्छ या अलिकति बिचमा सो पनि ग्याप भयो, त्यसले गर्दाखेरि तपाईँको यात्रा अलिकति नमिठो तपाईँले टुङ्गियो भन्ने लाग्छ?
हजुर। यस्तो हो, यो बिचमा यो ब्रेकको कारणले नै अभियसली नै हो होइन। त्यही माथि झन् यो विश्वव्यापी रूपमा फैलिएको यो कोभिड-19ले त पुरै सबैजनालाई, मलाई मात्र होइन, आइडललाई मात्र होइन कि एभ्री वान सबैजनालाई नै ह्याम्पर गरिरहेको छ नि त। अनि मैले चाहिँ भोट त्यसरी मागिनँ कि मलाई जसरी नै भोट गर्नु पऱ्यो भनेर मैले कहिले पनि मागिनँ क्या। आफूले सकेको गर्नुहोस्, नसकेकोले किन गर्ने, सक्नुहुन्छ भने मलाई गर्ने पैसाले अहिले कोभिडमा फैलिएर बस्नुभएकोहरू के उहाँहरूलाई मैले अब केही सहयोग गर्न सक्छु कि भन्ने जस्तो, बरु मलाई नगर्नुहोस् धेरै होइन, मलाई त एक भोट गरिदिनु भयो भने नि काफी छ, माया देखाइदिनुहोस् मात्र भनेको होइन, सहयोग गर्नुहुन्छ भने उहाँहरूलाई गर्नुहोस् भनेर मैले त्यसरी चाहिँ भनेको थिएँ।
हो। जुन रिजल्ट आयो त्यसमा सन्तुष्ट हुनुहुन्छ? चित्त बुझेको छ हजुरलाई?
बुझेछ, ठिक छ, चित्त त किन नबुझ्ने, अब यहाँसम्म आयो, आइडलले नै प्लेटफर्म दियो, आइडलले नै यहाँसम्म पुऱ्यायो, चिन्यो पनि मलाई मान्छेले होइन। पहिला थोरैले चिन्थ्यो भने अहिले धेरै माझ चिन्यो मलाई, त्यो खुसी नै छु एकदम।
यो बिचमा साथीहरूलाई पनि सम्झौँ न, जो कन्टेस्टेन्ट साथीहरू तपाईँले पाउनुभयो, नजिक मित्रता कोसँग प्रगाढ, तपाईँको हरेक कुरा सेयर हुने, तपाईँ अलिक साई नेचरको पनि हुनुहुन्छ, तपाईँकै नेचरको व्यक्ति चाहिएला फेरि होइन, कोसँग बढी घुलमिल भयो?
हजुर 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 हजुर। घुलमिल सबैसँग हुन्थेँ म, फ्रेममा चाहिँ त्यस्तो देखिँदो रहेछ होइन मलाई होइन, तर घुलमिल सबैसँग बोलचाल चाहिँ गर्छु म। योसँग मात्र म यस्तो क्लोज भनेर छैन कि सबैसँग बराबर ट्रिट गर्थेँ, तर रुममेट पार्टनर मेरो नेसन भएको भएर उहाँसँग चाहिँ एकदम क्लोज चाहिँ थियो।
अब अहिले जो टप 3 हुनुहुन्छ तपाईँको फेभरेट एकजना, टप 3 मध्ये तिनैजना फेभरेट त डेफिनेटली भइ नै हालिन्छ, तर पनि एकजना फेभरेट चुज गर्नु पऱ्यो भने?
हजुर हजुर। यस्तो छ, मैले कन्टेस्टेन्ट रूपले हेरेको भए एउटा फेभरेट छान्थेँ होला होइन। अब मैले मेरो जनरको मैले हेर्छु, सज्जाले सज्जाको हेर्छ, प्रवीणले प्रवीणको, किरणले किरणको होइन, सबै आफआफ्मा विनरै हो क्या, म चाहिँ त्यो भन्छु क्या। त्यही भएर विनर भइसक्यो नि, अब के अरे सबै माझ त पुगिसक्यो नि त, हामीले कस्तो गाउँछ के गाउँछ भने हामीलाई मन पराउने, मेरो मान्छे मलाई मन पराउने हुन्छ, उहाँहरूलाई उहाँहरूलाई मन पराउने हुनुहुन्छ, सबै विनरै हो।
केभिनजीलाई चाहिँ जस्तो सहकार्य गर्नु पर्यो भने 3 जजमध्ये इन्दिरा जोशी, कालीप्रसाद बाँसकोटा या न्यू बज्राचार्य, कोसँग सहकार्य गर्नु मन छ?
हुन्छ,
फर्स्ट सहकार्य है, मन त सबैसँग होला तपाईँको फेरि।
पायो भने त सबैसँग गरिन्छ, नपाएर मात्र हो।
एउटा छान्नु पर्यो भने मौका आयो तपाईँलाई, कोसँग सहकार्य गर्ने?
हजुर। अब सबैको आफ्नो स्टाइल हो, न्यु सरको आफ्नै टाइपको गीतहरू हुन्छ होइन, इन्दिरा म्यामको आफ्नै टाइपको हुन्छ, काली सरको आफ्नै टाइपको हुन्छ, भर्सटाइल टाइपको। अब गर्न मौका पायो भने त सबैजनासँग एकदम गर्छु म, एकजनासँग योसँग ट्याक्क अब पर्सनल्ली एकजनाले मात्रै दिनुभयो भने चाहिँ त्यो छुट्टै कुरो होइन, तर तिनजनाको राख्नुहुन्छ अगाडि भने चाहिँ तिनजनाकै लिन्छ एकैचोटि।
कतिले चाहिँ यो बिचमा आउट हुँदै गर्दाखेरि हारको रूपमा लिन्छन् कि त्यसलाई, कतिले चाहिँ त्यो हार होइन, त्यो त मेरो जित हो, मैले त अझ धेरै कुरा सिकेर गइरहेको छु भन्ने पनि भनाइहरू राख्छन्।
हजुर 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 हजुर।
तपाईँको एक्सपिरियन्सले के बोल्छ? नेपाल आइडलमा तपाईँ जति समय आबद्ध रहेर सिक्नुभयो, त्यो ग्रुमिङ कतिको भयो, तपाईँमा निखारपन कतिको आयो?
एकदम एकदम हाम्रो म्युजिक टिचरले नै हामीलाई एकदम हेरिरहनु भएको थियो, शङ्कर इस्माइल सरले। उहाँले हामीलाई जति डेडिकेट गरेर प्र्याक्टिस गराउनुहुन्थ्यो त्यसको रिजल्ट चाहिँ मलाई हेर्नुहोस् न, मलाई हेर्नुहोस्, अरू कन्टेस्टेन्टलाई हेर्नुहोस्, बिस्तारै निखार त बढ्दै गयो नि अभियसली। एकदम राम्रो कुराहरू सिकेँ। अब स्टेजदेखि फियर हुन्थ्यो त्यो कुरा हट्यो होइन, अब स्टेज पर्फर्मेन्स कसरी गर्ने त्यो सिकियो। त्यो मात्र नभएर आफूले मान्छे कतिको डिसिप्लिन हुनुपर्छ, अब कतिको पङ्क्चुअलिटी हुनुपर्छ, तिनीहरू सबै कुराहरू सिकेँ।
तपाईँले त्यो नेपाल आइडलमा भाग लिएर स्टेजमा गीत गाउँदै गर्दाखेरि त्यो हुन त अहिले अडियन्सहरू सुटमा छैनन्, तर त्योभन्दा अगाडि कोभिड अगाडि त अडियन्ससँगै बसेर तपाईँले गाउनुहुन्थ्यो नि त।
हजुर हजुर
वाउ केभिन भनेर पुरा जुलुम हुन्छ नि एउटा सबजना अडियन्स उठेको क्षण सम्झेर, त्यो कुन गीत थियो र त्यो बखत सम्झेर त्यो गीत प्रस्तुत गरिदिउँ न।
हजुर
भन्दा वाउ भन्ने एउटा माहौल त क्रिएट भएको थियो।
हजुर हजुर। अब भएको थियो, एउटा गीत थियो सधैँ सधैँ भन्ने गीत थियो, त्यसमा चाहिँ एकदम मन पराइदिनु भएको थियो, त्यहीँ बस्ने अडियन्सहरूले पनि राम्रै सपोर्ट गर्नुभएको थियो।
ल ती गीत सुनाउनु त।
सधैँ सधैँ आइरहन्छ, तिम्रो यादहरू यो मन एक्लै गुनगुनाउँछ, अतीतका ती धुनहरू कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, फर्की तिमी आएनौ वेदनामा गीत कोरे, सुनिदेऊ सङ्गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो। Thank you.
wow, होइन, मनमै ग्रहण गर्ने टाइपको गीत हो यो त, फिल गरेर सुन्ने गीत पनि हो नि त।
हजुर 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 हजुर
अब तपाईँको आगामी योजना पनि सुनिहालौँ न, जस्तो आइडलबाट जति अनुभव लिएर तपाईँ निस्कनु भएको छ, अब यसलाई युटिलाइज गर्दै व्यावहारिक रूपमा कस्ता सङ्गीत सिर्जना गर्ने यहाँको योजना छ?
हजुर। अब सङ्गीतकारहरूले मलाई गीत दिनुभयो भने उहाँहरूको जस्तो जस्तो गीत छ म त्यस्तो गाउँछु कि अब चाहिँ, किनभने मैले बुझेँ नि त। पहिला अब पप रक जनर मात्र गाउँछु भनेर हिँड्ने मान्छे अहिले यहाँ आएर क्लासिकलको भ्यालु होइन, वेस्टर्नको भ्यालु, अब फिल्मी लाइनको हुन्छ नि, प्लेब्याक सिङ्गिङको भ्यालु सबै बुझेँ क्या। बुझ्दै गएँ, सिक्दै पनि छु, त्यो कुराहरू सिक्दै पनि छु। सकेसम्म सबै काइन्ड अफ गीतहरू चाहिँ म गर्ने नै छु।
यो फ्यामिलीको पनि सपोर्ट चाहिन्छ भन्छन्, तपाईँको फ्यामिलीमा गायन क्षेत्रमा अरू कोही हुनुहुन्छ?
गायन क्षेत्रमा मेरो मामा हुनुहुन्थ्यो।
ए,
उहाँबाट मैले त्यस्तो खासै त सुन्न पाइनँ उहाँको कस्तो थियो के थियो होइन, तर मलाई मामाको साथीहरू त हुनुहुन्छ नि त, अनि उहाँहरूले चाहिँ मलाई सुनाउनुहुन्छ क्या, तेरो मामाले यस्तो गाउँथे यार, बवाल गाउँथ्यो, भान्जाले नै गाउने रहेछ, ल खुसी लाग्यो भन्नुहुन्छ।
आउट भएको दिन चाहिँ बुवा मम्मीले के भन्नुभयो तपाईँलाई?
ठिक छ ठिक छ, अब निस्कियो, हार मान्ने होइन कि अब गर्ने हो नि त, अब त तेरो बाटो बल्ल खुल्यो, जर्नी स्टार्ट भयो भनेर अब हौसला राख अनि किप अन गोइङ, राम्रोसँग गर्दै जा, हामी छौँ सपोर्टमा भन्नुभयो, राम्रोसँग कुरा गर्नुभयो, हौसला दिनुभयो।
ओके, अनि तपाईँको जो हेयर स्टाइल पनि कपाल पाल्न शौकिन जस्तो होइन, कतिपय अब रक स्टार यो जनराको गीतका गायकले चाहिँ अलिकति आफूलाई स्टेजमा प्रस्तुत गर्दा हुन्छ नि, त्यो पनि हाउभाउ त्यो गर्छन्।
हजुर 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 हजुर।
तपाईँको चाहिँ कपाल पाल्ने सोख हो कि अथवा त्यही प्रकारको गीत सङ्गीत बढी मन पराएर पाल्नु भएको हो कि?
यस्तो त्यो सोख पनि हो, अब गीतले पनि माग्छ त्यस्तै, अनि सोख पनि हो, अनि मैले आइडल मान्नेलाई पनि मैले फलोअप गरिरहेको छु।
तपाईँको आइडल चाहिँ को हो त?
The shadows नेपालको स्वप्निल शर्मा उहाँ हुनुहुन्छ।
ए ओके, स्वप्निलजीलाई तपाईँले बडो फलो गर्नुहुन्छ।
हजुर, बच्चैदेखि नै अब दाईहरूले फलो गर्नुहुन्थ्यो, को रहेछ स्वप्निल दाई भन्ने यसरी हेर्थेँ त्यहाँबाट, अनि ए ल है त यस्तो, त्यहाँबाट सुरु भयो मेरो उहाँप्रतिको हुन्छ नि एउटा अट्र्याक्सन, त्यहाँबाट सुरु भएको।
जसरी तपाईँले कसैलाई आइडल मानेर आकर्षित हुनुभयो, अहिले तपाईँको गायन शैलीलाई लिएर तपाईँको होइन एउटा प्रगतिलाई लिएर आकर्षित हुनेहरू पनि धेरै छन् नि।
हजुर हजुर छ हुनुहुन्छ।
यो बिचमा त अब लेडिजहरू नै बढी मोहित पनि होलान्, के छ त्यो पनि सुनाइदिनु न।
हजुर। अभियसली अब एउटा पब्लिक फिगर भएपछि मन पराउने नपराउने त हुनुहुन्छ नै होइन सबैजना। म्यासेजहरू आउँछ, दाइ you're my inspiration, मेरो आइडल हो तपाईँ भन्नुहुन्छ, खुसी लाग्छ क्या। म कसैको आइडल भएर हिँडिरहेको छु तर मेरो पनि कसै आइडल रहेछ भन्ने एकदम खुसी लाग्छ त्यो टाइममा चाहिँ। अनि मेसेजहरू आउँछ राम्रो, एकदम स्विट स्विट मेसेजहरू आउँछ, एकदम सपोर्ट गर्छु है त दाइ, किप अन गोइङ, हामी छौँ भने जस्तो खुसी लाग्छ मेसेजहरू पाउँदाखेरि।
कतिले त प्रेम पनि व्यक्त गर्छन् होला नि,
अब प्रेम भन्दा पनि माया त सबैले व्यक्त गर्नुहुन्छ, खुसी लाग्छ त्यो देख्दाखेरि, मलाई माया गर्नेहरू पनि यति छ, यति हुनुहुन्छ जस्तो हुन्छ क्या।
माया होइन?
पहिला थिएन नि त, अब नेपाल आइडलले प्लेटफर्म दिएपछिको कुराहरू हो नि त यो त।
हो,
एकदम धेरै माया पाएँ मैले यस बिचमा। अभियसली अब आउने दिनहरूमा पनि पाउँछु भन्ने आशा चाहिँ छ एकदम।
तपाईँले अघि भन्नुभएको थियो नि, अब म जुनसुकै जनराको गीत चाहिँ गाउँछु, मलाई अफर जस्तो आउँछ, सङ्गीतकारले जुन गीत गाउनुपर्छ भनेर प्रस्ताव ल्याउनुहुन्छ म गाउन त रेडी छु भन्नुभयो।
हजुर हजुर
कुनै एउटा पार्श्व गीत होइन, तपाईँले पनि फलो गरेको कुनै एउटा चलचित्रको गीत सुनौ न।
चलचित्रको?
अहिले त अब चलचित्रका गीतले यस्तो मार्केट लिएका छन् कि होइन, अझ लोक फ्लेभरका गीतहरू चलचित्रमा समावेश गर्ने र ती गीतहरू चाहिँ चाँडोभन्दा चाँडो दर्शकको चाहिँ एउटा रुचिकर गीतको रूपमा मन पराइएको पनि उदाहरण नै देखिन्छ।
हजुर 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 हजुर
तपाईँले पनि फिल्महरू हेर्नुभएको होला, कुनै एउटा चलचित्रको गीत सुनौ न तपाईँको मुखबाट।
हजुर हजुर। मैले आइडलमै गीत गाएको थिएँ, कस्तो हो यो माया भन्ने चिज भन्ने, सुगम पोखरेल उहाँको।
ओके, ल यही सुनौ। अहिले त अब माया नै माया पाइरहनु भएको छ, यही गीत सुनौ।
हजुर। कस्तो हो यो माया भन्ने चिज, थाहै नपाई बस्दो रहेछ नि, कहाँबाट आउँछ होला, फेरि कसले लाएको हो। जिन्दगी यो तिमी बिना मरे जस्तै हुन्छु म त सधैँ। जिन्दगी यो चुम्न खोज्छ मिठो मिठो स्पर्शको भोक हो सधैँ मायामा। तारारारा, तारारारा, तारारारा। Thank you.
बडो गजब, बडो गजब। अब तपाईँको मुखारबिन्दुबाट त जति सुने सुनिरहँ लाग्छ, तर अब हाम्रो पनि टाइमको एउटा लिमिटेसन, हामीले यी सङ्गीतमा डुबुल्की मारेर सङ्गीतको सागरमा डुबुल्की मार्दै दर्शकलाई पनि यो बिचमा त मेडिटेसन पनि चाहिन्छ भन्ने हिसाबले अझ गिटारसहित प्रस्तुत हुँदा त उहाँहरूलाई पनि कहीँ न कतै यो कोभिडका कारण बिजी रहेको, अलिकति दुखी रहेको मनमा मलम लगाउने काम भयो होला।
हजुर, thank you. हजुर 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 हजुर।
दर्शकलाई के भन्नुहुन्छ?
मेरो दर्शक श्रोताहरूलाई मैले के भन्न चाहन्छु भने, मलाई जति पनि सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भयो, धेरै धेरै धन्यवाद। अनि मेरो आउने दिनहरूमा पनि यसरी नै माया दिनुहुन्छ होला, यसरी नै सपोर्ट गर्नुहुन्छ होला भन्ने एकदम आशा गरेको छु। किप अप the support अनि माया पनि दिइरहनुहोस्, त्यति नै।
र त्यो बिदाबारीको क्रममा एउटा गीत पनि प्रस्तुत गरिदिने, अन्तिममा दुःख दिएँ है मैले फेरि।
हजुर
कुनै एउटा गीत तपाईँलाई जो गाउन मन लागेको छ, कुनै एउटा।
हजुर हजुर। मैले दर्शक श्रोताहरूको लागि नै मैले एकचोटि छोटो क्लिप बनाएको थिएँ, मैले मेरो फेसबुक पेज मार्फत नै हालेको थिएँ, त्यही थोरै गुनगुनाउँछु।
हजुर, हुन्छ।
आभारी छु म यो साथको, विश्वासको, मायाको आभारी छु। आभारी छु मायाको, आभारी छु मायाको। Thank you,
हस् केभिनजी, हामी पनि यो समय र संवादका लागि तपाईँप्रति धेरै धेरै आभार प्रकट गर्छौँ। Thank you so much.
एकदमै thank you so much तपाईँहरूलाई पनि।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground जिरोका कपडा, Spark, Jockey, Li-Ning shoes, Peak Eric साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एम्याक्स फेसन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एकपटक ऊ आइरहनेछ पटक पटक। तपाईँ पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एम्याक्स फेसन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला, Proprietor Hari Kafle, mobile number 9851161370। A Max Fashion Wear, a complete gents collection.